आएको भनेर उहाँहरूले विरोध जनाउनु भएको। उहाँहरू सम्बन्धित ठाउँमा गएर विरोध गर्नु पर्यो क्या। हाम्रो
यहाँ बाटो बन्द गरेर केही पनि हुँदैन
व्यापारीलाई व्यापार बन्द गराएर एउटा टेम्पूवालाले 200 रुपियाँ कमाएर बेलुका खान्छ भने त्यसको टेम्पू फुटाइदिएर, त्यसको टेम्पू बन्द गराइदिएर, त्यसको भरे 1000 रुपियाँ दिनको किस्ता छ भने कहाँबाट ल्याएर हाल्छ? यो लिम्बुवानले ल्याएर हाल्दैन होला, किराँतले ल्याएर हाल्दैन होला।
उल्टालाई पो मासु भात दिएको छ र खान्छ।
यसको विरोध हो। हामी सुरुङ्गा बन्द हुँदैन, सुरुङ्गा बन्द निषेधित क्षेत्र भनेर तोक्दा भएको छ। हाम्रो यो बिर्तामोडको हाम्रो स्थानीय सरकारै एकदम कमजोर छ। वाणिज्य सङ्घ पनि खत्तम छ, स्थानीय सरकार पनि खत्तम छ। किनभने यसको विरोधमा दुनियाँ ठाउँ व्यवस्थित बन्द निषेधित क्षेत्र भनेर तोक्दा हुन्छ, बिर्तामोड तोक्नुपर्छ कि पर्दैन? हाम्रो के सबै व्यापारीले प्रेम आचार्य बन्नुपर्ने हो? हाम्रो ब्याङ्कको किस्ता कसले आज बन्द छ, आज हाल्दैन भन्दा मान्छ ब्याङ्कले। यसको विरोध हो हामी। र यो अबदेखि बिर्तामोड बन्द हुँदैन र व्यापारी सबै एकजुट भएर जसले बन्द गर्छ त्यो बन्दको विरुद्धमा हामी उठिन्छौँ।
बन्द हुँदैन, एकजुट भएर
ल,
सोध बन्द गर्छ, सिडिओ कार्यालय जाने, स्थानीय निकायमा जाने, जहाँ सरकारी कार्यालय बन्द गराउने, व्यापारी, टेम्पू, व्यवसाय केही बन्द गराउन पाइँदैन।
बन्द गर्छ, प्रशासनमा जाने हो, कार्यालय जाने, नगरपालिका जाने, बन्द गर्ने, व्यापार गाडी बन्द गरेर केही पनि हुँदैन।
हाम्रो माग यही हो।
यो बिर्तामोडको व्यापारीहरू सबैको माग यही हो।
बिर्तामोडको संयुक्त व्यापारीको मागै यही हो।
गाडी बन्द गरेर काम
तपाईँको परिचय भनिदिनु।
मेरो राज दुलाल।
राजदुलाल।
हजुर।
आम जनतालाई दुःख दिन पाइँदैन।
के हो व्यापारीहरूको कुरो के हो थोरै भनिदिनु न।
हामी व्यापारीहरूको कुरो के भने उहाँहरूको शान्तिपूर्ण आन्दोलन हाम्रो बिचल्ने कुनै पनि योजना थिएन। शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, उहाँहरूको माग पुरा गर्नुहोस्, हाम्रो पनि कुनै विरोध छैन व्यापारीहरूको। हामी निर्बाध रूपमा हाम्रो व्यापार व्यवसाय पसल सञ्चालन गर्न पाउनुपर्छ। हामीहरूले ब्याजबाट लिएका ऋण छन्, हामीहरूसँग लिएका ऋणहरू छन्, हामीसँग त्यसै त व्यापार मन्दी भएर अहिले एकदम डामाडोल स्थितिमा भएको अवस्थामा अझ बन्दले हामीलाई झन् भोलिको प्रेम आचार्य नबोलाउला भन्न सकिँदैन। त्यही भएर हाम्रो विरोध चाहिँ त्यो हो। हामीलाई निर्बाध रूपमा पसल सञ्चालन गर्न दिनु पर्यो। हामीहरूले पसल सञ्चालन गर्दाखेरि हाम्रो केही भए पनि हाम्रो सहुलियत हुन्छन् भनेर हामीले आश गरेका थियौँ र उहाँहरूको बन्दले गर्दा हामीहरूलाई भोलि झन् गाह्रो बनाउँछ।
बन्द गर्न पाइँदैन, बन्द गर्न पाइँदैन,
उहाँहरूको आन्दोलन सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा गरेर गरिदिनु पर्यो।
आम जनतालाई दुःख दिन पाइँदैन, दुःख दिन पाइँदैन।
प्रदेशमा गर्नुपर्ने हुन्छ कि नगरपालिकामा गर्नुपर्ने हुन्छ कि सिंहदरबारमा गर्नुपर्ने हुन्छ, उहाँहरूले गरिदिनुहोस्, शान्तिपूर्ण आन्दोलन गरिदिनुहोस्। हाम्रो उहाँहरूको आन्दोलनलाई हामीले रोकटोक गर्न खोजेका पनि होइनौँ, हामीहरूले उहाँहरूलाई विरोध गर्न खोजेका पनि होइनौँ, तर हामी आफू बाँच्न पाउनुपर्छ भन्ने मात्रै माग हो हाम्रो।
जस्तो बन्दकर्ताले तपाईँहरूलाई चाहिँ पसल नखोल भनेर भनिसकेको अवस्था हो, के हो त
हामी उहाँहरूले यहाँ लाठी लिएर हिजो राति जुलुस लिएर हिँड्नु भएको देखेर हामी त्यसै त्रसित छौँ। बन्द भनेर हामीले खोल्दा भोलि उहाँहरू आएर फोडिदिनु भयो, तोडिदिनु भयो, केही हातपात आगजानी गरिदिनु भयो भने जिम्मा कसले लिन्छ? हामी आफ्नै त्यसै त धाउधाउ जिउन आपत परिरहेको बेलामा त्यही भएर हामी डरले हामी त्यसै पनि बन्द गरेको। उहाँहरू आउनुभयो भन्ने सुनेको छौँ, तर मेरोमा चाहिँ आउनुभएको थिएन, कतै कतै चाहिँ आउनुभयो अरे भन्ने सुनेको थियौँ।
त्यो बन्द गर्ने पक्षसँग अघि तपाईँहरूको एकछिन यहाँ छलफल जस्तो पनि थियो, के कुरा भयो त्यति बेला?
उहाँहरूलाई हामीले उहाँहरूले सघाइदिनु भन्नुभयो, हामीले सघाउँछौँ तपाईँहरूलाई, तर सर्वसाधारणलाई निमुखा हामी जति पनि यहाँ जति पनि छौँ सबैलाई हामीले निर्बाध रूपमा सञ्चालन गर्न दिनुहोस्।
सघाउनु पर्ने भन्ने कुरा आएको छ। हामीलाई बन्द गरेर सडकमा उत्रिदिनु पर्ने हामीले।
तपाईँहरूको आन्दोलनको जायज मागलाई हामी पनि सघाउँछौँ। नगरपालिकामा हुन्छ कि उहाँ कोशी हाम्रो केन्द्रमा हुन्छ कि प्रदेश कार्यालय हुन्छ, जहाँ हुन्छ हामी त्यहाँ गएर पनि हामी तपाईँहरूलाई सघाउँछौँ भनेर भनेका थियौँ। उहाँहरूले सघाउनुहोस् भन्दाखेरि
यो प्रदेशको नाम राखिएकोसँग चाहिँ व्यापारीहरूको कुनै विमति सहमति त्यस्तो केही छ कि छैन तपाईँहरू?
हामी एकदम हाम्रो केही विमति पनि छैन, हामी त्यसमा आपत्ति पनि छैन। एकदम कोशी भनेको हामी सबैलाई समेटेर छ, कुनै जात जाति, कुनै जात धर्म, कुनै विशेषलाई कसैलाई यो यसले राखेको पनि छैन, सबैलाई समेटेको छ।
कोसीहरू ठिकै छ नि, सबैलाई समेटेको जात जाति धर्म
यसमा सबैजना खुसी छौँ भन्ने हामीलाई चाहिँ लागेको छ।
आजदेखि बन्द हुँदैन, बन्द गर्न पाइँदैन, बन्द गर्न पाइँदैन।